नमस्कार, हजुरहरूलाई मेरो फास्ट फिल्मी न्युज युट्युब च्यानलमा स्वागत छ। पछिल्लो समय चाहिँ नेपाली चलचित्र क्षेत्रमा दुईटा एक्सन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। एक्सन स्टार निखिल उप्रेतीको आचार्य चलचित्र, त्यसैगरी एक्सन स्टार समीर भट्टको बलिदान चलचित्र। आज म यी दुईटा चलचित्रको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ एक्सन स्टार निखिलबाट। नेपाली चलचित्र क्षेत्रको एक्सनको किङको रूपमा हामीले निखिललाई देख्न सक्छौँ। नेपाली चलचित्र क्षेत्रमा एक्सन हिरो भन्ने बित्तिकै निखिल र विराजको नाम सबैभन्दा अगाडि आउने गर्दछ। गत वर्ष विराज भट्टले बाह्रगाउँ चलचित्रबाट कमब्याक गरिसकेका छन् र तहल्का मचाइसकेका छन् र यो वर्ष निखिलले पनि आचार्य चलचित्रबाट कमब्याक गर्ने भएका छन्, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। लामो समय अगाडि निखिलले डाइरेक्सन गरेको, अभिनय गरेको भैरव चलचित्र रिलिज भएको थियो र भैरव चलचित्रलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो। त्यतिखेर निखिलको एक्सन पार्ट, डाइरेक्सन पार्टको एकदमै धेरै चर्चा भएको थियो र आचार्य चलचित्रलाई पनि निखिलले नै डाइरेक्सन गर्दैछन्, जसको कारणले गर्दाखेरि पनि आचार्य चलचित्र चर्चामा छ। आचार्य चलचित्रको छायाङ्कन अब चाँडै नै सुरु हुने क्रममा रहेको छ भने यो चलचित्रमा हामीले निखिल उप्रेती त्यसैगरी उषा उप्रेतीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। मोडल उषाले यही चलचित्रबाट डेब्यू गर्न लागेकी हुन्, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। आचार्य चलचित्र फुल एक्सनमा आधारित रहनेछ। यो चलचित्रमा निखिलको डाइरेक्सन रहनेछ। यो चलचित्र यही 2082 सालमै आउँदैछ। निखिलको नयाँ चलचित्र नआएको 5 वर्षभन्दा लामो समय भइसकेको छ र निखिलको फ्यानहरू यतिखेर आचार्य हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने आचार्य चलचित्रले एक्सन र बक्स अफिस कलेक्सनमा आँधी तुफान लिएर आउँछ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन् र पछिल्लो समय आचार्य चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। हजुरहरू एक्सन स्टार, एक्सनको किङ निखिललाई आचार्य चलचित्रमा दमदार एक्सन अवतारमा हेर्नको लागि कतिको एक्साइटेड भएर कुरेर बसिरहनु भएको छ, कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ समीर भट्टको बारेमा। समीर भट्टले गत वर्ष बाह्रगाउँ चलचित्रबाट डेब्यू गरेका हुन् र पहिलो फिल्म नै ब्लकबस्टर भइसकेपछि नेपाली चलचित्र क्षेत्रमा चर्चा छ त समीर भट्टको बारेमा। समीर भट्टलाई यतिखेर 50वटा भन्दा बढी चलचित्रबाट अफरहरू पनि आइसकेको छ र एउटा फिल्ममा नै समीर भट्टलाई 1.5 करोड दिन्छु भनेर धेरै प्रोड्युसर, धेरै डाइरेक्टरहरू यतिखेर लाइनमा बसिरहेका छन्, तर समीर भट्टले कुनै पनि चलचित्रमा साइन भने गरेका छैनन्। यतिखेर समीर भट्टको बलिदान चलचित्र चर्चामा छ। बलिदान चलचित्र यही आउँदो दसैँको फुलपातीको दिनबाट रिलिज हुँदैछ भने बलिदान चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन् भने डाइरेक्सन पनि सन्तोष सेनको रहेको छ। बलिदान चलचित्र फुल एक्सनमा आधारित रहनेछ भने यो चलचित्रमा समीर भट्टलाई एक्सन अवतारमा देख्न पाउनुभएका छौँ। बलिदान चलचित्रको फर्स्ट लुक पोस्टरहरूले तहल्का मचाइसकेको छ। यसै क्रममा भोलि वैशाख 17 गते भने समीर भट्टको जन्मदिन रहेको छ र भोलि वैशाख 17 गते समीर भट्टको जन्मदिनको दिनमा बलिदान चलचित्रको सानो एउटा छोटो टिजर रिलिज हुनुभएको छ। यतिखेर दर्शकहरू भोलि बलिदान चलचित्रको छोटो एउटा टिजर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् र भोलि समीर भट्टलाई फोकस गरेर बनाएको टिजर रिलिज भइसकेपछि बलिदान चलचित्रको चर्चाले अझ शिखर छुन्छ भनेर धेरैले अनुमान लगाइरहेका छन्। बलिदान चलचित्र रिलिज हुनको लागि अझै थुप्रै महिना बाँकी रहेको छ भने बलिदान चलचित्र हिन्दी भाषामा डब भएर बलिउडमा पनि रिलिज हुने क्रममा रहेको छ। यसरी पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा समीर भट्टको बलिदान, त्यसैगरी निखिल उप्रेतीको आचार्य चलचित्र चर्चामा छ। दुईटै चलचित्र एक्सनमा आधारित रहनेछ भने बलिदान चलचित्र यही आउँदो दसैँको फुलपातीको दिनबाट रिलिज हुँदैछ भने आचार्य चलचित्र यही वर्षको लास्टसम्ममा रिलिज हुने तयारीमा रहेको छ। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई समीर भट्ट कस्तो लाग्छ, नायक एक्सन स्टार किङ निखिल कस्तो लाग्छ, निखिलको आचार्य फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर कुरेर बसिरहनु भएको छ, कमेन्ट गर्न भने नभुल्नुहोला। र हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।